Good morning, sir. Good morning, sir.
Good morning, good morning, good morning. यो ओप्पोवाला को हो फेरि? ओप्पो भाइ को हो? ओप्पोवाला? अरबाज। के अरे अरबाज? ओ अरबाज, तिमीले नाम चेन्ज गर त एकचोटि, ब्याक गर, नाम चेन्ज गर तिमीले। अरबाज।
चेन्ज गर्दिनँ।
अरबाज, ब्याक गर, तिमीले नाम चेन्ज गर त। ओप्पो लेखेछ, नाम चेन्ज गर न, तिम्रो नाम ओप्पो लेखेछ के, फोनको नाम लेखेछ, ब्याक गर या नाम चेन्ज गर है भोलि, आज चेन्ज नगरे नि भोलि गर।
ल।
पाँचजना। मैले रिनेम गर्न मिल्छ क्या सायद है, म गर्छु है।
मिल्छ सर, पार्टिसिपेन्टमा गएर गर्ने होइन?
भयो, नाम चेन्ज भयो तिम्रो अरबाज, हेर त।
भयो।
भयो। कहाँ भयो?
कसको बर्थडे हो खै? बर्थडे वाला देखिँदैन त।
बर्थडे वाला पार्टी दिन गयो।
आज बर्थडे वाला, बर्थडेमा पार्टी होला जस्तो हो कसैको होइन? आज सबै जानुपर्छ है आज त्यतातिर। खाना नपकाऊ है।
Happy birthday Sabin.
ए खाना नपकाए है, कसैले पनि खाना नपकाऊ, आज त्यतै जाने साँझको लागि। जम्मा 6 जना, 10 जना कटेपछि स्टार्ट गरौँ ल। तिमीहरू झ्यापझुप जोइन पनि हुँदैन यार। अरू के छ खबर? सबैको ठिकठाक छ, चलिरहेछ? अनि स्कुल आउनु मन लागेन? स्कुल आउनु मन लाग्छ? कसलाई अनि लाग्यो फेरि?
लाउन त लाग्छ सर, खोलेकै छैन।
अरू युट्युबमा को कोले भिडियो बनाइरहेछ? घर बसेर के के गर्दै हो? घर बसेर के के गरे हो? सागरले के गरे हो? टेक्निकल सागर।
मैले के त्यत्तिकै बसेको।
त्यत्तिकै त बसाएन होला, केही न केही त गरे होला। नामै टेक्निकल सागर छ, टेक्निकल सागर त्यही त, टेक्निकल सागर छ नाम भनेपछि केही न केही त भइरह्यो होला।
युट्युबर हुन् के?
केही बसेन अहिले त।
भयो होला, केही त भयो होला। टेक्निकल सागर खतरा खतरा भिडियो बनाउनु लाग्यो, कता पपुलर हुने हो फेरि।
होला र फेरि दुनियाँ उल्टो होला।
हाम्रो टेक्निकल सागर छन् कि एकजना, पुरा बनाऊ बनाऊ भिडियो बनाउनु पर्छ सानो सानोमा, अहिलेदेखि सुरु गर्ने, पछि पछि त त्यस्तै हो। केही न केही टपिक ल्याउने, बनाउने। त्यो फ्री हो के अरे, फ्री हो के अरे, पैसा लाग्दैन, बनाउने अपलोड गर्ने भयो।
Morning sir.
Good morning, good morning. आफूले जानेको कुरा सेयर गर्दा हुन्छ, केही फरक पर्दैन।
त्यही भने तपाईँ के हो पारा, जे भयो नि स्कुलको क्लास हो, गेटअप।
अनि केटा के म ड्रेस लाउँ अब? ड्रेस लिएर आऊ।
नै समीरको के हेर्नु न पारा।
समीर कहाँ? समीर
कुर्तिया बसी
कति गरेर यार अहिले त।
त्यो हाफ बन्डिल लगाएर।
गर्ने होला।
बिचरा भर्खर उठ्यो होला नि।
सागर किन भौतारे र दिने भन किन रे के भन्ने र?
सबीले टिका सिका लगाएर रहेछ पढ्न आएको।
नआउने हो नि क्या अरू?
बल्ल बल्ल 10 जना पुगे।
आउला नि।
होला नि।
ए रोक्नु है, म लिङ्क पठाइदिन्छु।
अझै 9 जना बाँकी छ।
म्यासेजमा लिङ्क गरेर हैरान पारेछन्
ए कसले
परवेशले।
के को लिङ्क?
यो
पठाइदेऊ न,
ए
हजुरकै
पठाइदेऊ।
ए ल ल ल ल इन्भाइट गर, बोलाऊ।
Invite link.
लिङ्क बिना त आउँदै आउँदैनन्।
त्यो
Good morning sir.
PMID त चाहिन्छ।
Good morning, good morning. कसको हो के मोबाइल कराउने?
कसको त्यस्तो आवाज आउँछ?
हजुर।
हो त्यसरी मोबाइल कराउने भने
खै।
त तिमीहरूलाई धेरै हेरियो, अब हेर्दा हेर्दा सुरु गर्नु पर्यो। धेरै नहेर तिमीहरूले।
10 जना भयो।
आउने जाने क्रम भइरहेछ, अब आउने आउँछन्। Directly thank you. हामी कहाँसम्म थियौँ अरे हिजो?
खै
अझै अघि, अझै अघि, है है
सर हिजो
मैले त नोट पनि बनाएको।
है।
हिजो
माइक्रो कम्प्युटरसम्म भ्याएको।
त्यही त नोट पनि बनाऊ है, साथसाथै नोट पनि बनाऊ, जस्तो देखाएको छु त्यही अनुसारले नोट।
सर, मेरो नोट।
कोही नोट कहाँ कसको खै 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 कता हेरौँ, सेयर भयो क्या भिडियो।
यही हो सर। सर।
एकैछिन के काम छ
This is my note, guys.
म यहाँ टिप्न भ्याउला त के अरे भनेर राखिहाल्यो।
हेरेर
सार्ने सर।
सर सार्ने हो।
पर्ख न एकैछिन। आहा भिडियो आइरहेछ के अरे स्क्रिन आहा नि होइन,
सरले पठा।
हाँ सर।
थाहा छ होइन?
हाँ सर।
ओके म भन्दै जान्छु होइन, तिमीहरू सुन्दै जाने लेख्दै जाने। अब के गर्ने गर, अब जस्ट उसमा हुन पर्यो, त्यो कपीमा हुन परेपछि त्यही हो हेर छ।
भन्नु
अनि
सर माउस हटाउनु त,
सर।
मार्क्स हटाउनु,
माउसको एरो हटाउनु न।
ए ल ल हटाइदियो। म कहाँ लगेर राखौँ भन त
भयो, पर्दैन।
है त। हाम्रो अब इभोल्युसन अफ माइक्रो प्रोसेसर है, इभोल्युसनभित्र सबै हिस्ट्री सिस्ट्री सबै मैले यसैमा डिस्क्राइब गर्छु है, सुन है सबैले। रेडी छौ नि सुन्नलाई?
भन्नु सर। अँ।
अब हाम्रो जेनेरेसन भनेको पहिला के हो भन्दाखेरि, अरे मोबाइल यस्तो नबजाउनु हो कान्छा हो।
Yes sir.
अब हाम्रो जेनेरेसन भनेको के भन्दाखेरि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जाँदाखेरि के अरे हल्का चिजहरू अपग्रेड हुन्छ कि, नयाँ चिजहरू थपिन्छ जेनेरेसन टु जेनेरेसन हाम्रो। त्यसै गरी हाम्रो यहाँ माइक्रो प्रोसेसरको पनि अलग अलग जेनेरेसनहरू छ। फर्स्ट जेनेरेसनमा हल्का डेभलपमेन्ट थियो, त्यसपछि अलिकति एडभान्स भयो, यसरी एडभान्स हुँदै हुँदै हाम्रो फिफ्थ जेनेरेसनसम्म आइसक्यो। आजसम्म हाम्रो एट जेनेरेसनसम्म छ, तर मैले एट जेनेरेसनसम्म पढाएन है, हाम्रो एट जेनेरेसनसम्म छ माइक्रो प्रोसेसरको। म चाहिँ फिफ्थ जेनेरेसनसम्म पढाएको छु, किनभने अब कसको हो मोबाइल यसरी नबजाउनु। हाम्रो एट जेनेरेसनसम्म छ, कसैले सोध्ला है माइक्रो प्रोसेसरको जेनेरेसन कतिसम्म छ भनेर, एट जेनेरेसनसम्म छ, पढ्नु पर्ने चाहिँ हामीलाई फिफ्थ जेनेरेसनसम्म, बुझ्यौ नि? सोध्न सक्छ कसैले। हाम्रो कतिसम्म अरे जेनेरेसन माइक्रो प्रोसेसरको?
8 8।
एट।
एटसम्म, पढ्न पर्ने चाहिँ हामीले फिफ्थ जेनेरेसनसम्म है।
हजुर।
अनि के छ है यसको हिस्ट्री?
सरले हजुरलाई कराएको
हजुर
पुरै यो त मान्छे विकास भए चाहिँ माइक्रो प्रोसेसर नि विकास भएछ है।
मान्छे पनि विकास भइरहेछ, के माइक्रो प्रोसेसर पनि विकास भइरहेछ। त्यसमा अब हस् हस् सुन न एकैछिन एकैछिन सुन, नबोल न है।
टाउको छिम।
अब माइक्रो प्रोसेसरको मेन काम के हो भन्दाखेरि कम्प्युटिङ गर्ने, के मतलब कम्प्युटिङ भनेको अब न्युमेरिकल लोजिकल कुराहरू गर्ने माइक्रो प्रोसेसर। अब हाम्रो फर्स्ट जेनेरेसनभन्दा अगाडि चाहिँ फर्स्ट जेनेरेसनभन्दा अगाडि चाहिँ हाम्रो माइक्रो प्रोसेसरहरू थिएन, त्यो भन्दा अगाडि पनि हाम्रो कम्प्युटिङ हुन्थ्यो, मतलब लोजिकल अपरेसनहरू हुन्थ्यो, अपरेसन के अरे पर्फर्म हुन्थ्यो, एडिसन सब्ट्र्याक्सनहरू हुन्थ्यो। तर त्यो चाहिँ कस्तो मेसिनमा हुन्थ्यो भने हाम्रो ठुल्ठुला मेसिनहरू के एउटा सानो सिम्पल एडिसन गर्नको लागि पनि हामीले ठुल्ठुलो मेसिनहरू इन्स्टल गर्नु पर्थ्यो कि त्यो घर जत्रो हुन्थ्यो, र त्यसको कस्ट पनि धेरै धेरै हाई पनि हुन्थ्यो। अब जति ठुलो भयो मेसिन त्यति धेरै हाई कस्ट त हुन्छ नि, हो कि होइन? सुन्यो भने मेसिन जति हेभी भयो त्यति कस्ट हुन्छ त्यसको।
हो।
अनि त्यसरी एक्सपेन्सिभ भयो र त्यसमा अलि सबैले युज गर्न पाएन कि, कम्प्युटिङ गर्न पाएन। त्यसपछि हाम्रो त्यतिखेर चाहिँ हाम्रो कम्प्युटिङ गर्नको लागि भ्याक्युम ट्युबहरू युज हुन्थ्यो। सुन्यो भने भ्याक्युम ट्युब भन्ने के हो? भ्याक्युम ट्युब ठुल्ठुला हुन्थ्यो नि त, त्यस्तो डिभाइसहरू युज गरेर कम्प्युटिङ गर्नको युज हुन्थ्यो। अब पछि फर्स्ट जेनेरेसन आयो हाम्रो।
के हो?
कसको हो र यसरी कराउने?
सर,
ल ल, हाम्रो क्लियर आएन, एकैछिन होल्ड गर त, स्क्रिन आउँछ क्लियर।
क्लियर आएन सर।
आछ त।
ओके, अनि हाम्रो फर्स्ट जेनेरेसन स्टार्ट भयो होइन।
आछ त।
फर्स्ट जेनेरेसन भन्दा पनि अझै अगाडि चाहिँ हाम्रो 1960sमा क्यालकुलेटरहरू बन्न लाग्यो। क्यालकुलेटरले के गर्थ्यो भने बेसिक कुराहरू काम गर्थ्यो, जस्तै सब्ट्र्याक्सन एडिसन काम गर्थ्यो, तर ठुल्ठुला लोजिकल अपरेसनहरू काम गर्थेन क्यालकुलेटरले। केही कम्प्युटिङ चाहिँ गर्थ्यो, केही हदसम्म सजिलो गरायो। तर अब मान्छेलाई अझै जति बनाउँदै गयो त्यति पुग्दैन होइन, जति कमी भयो अनि त्यही अनुसारले इनोभेसन गर्दै जान्छ। जे कुराको कमी भयो त्यही कुराको खोजी गर्दै जान्छ कि। अनि त्यसै गरी हाम्रो फर्स्ट जेनेरेसन माइक्रो प्रोसेसर चाहिँ हाम्रो 1960sमा के अरे 1971मा इन्टेलले बनाउनु लाग्यो होइन। हाम्रो फर्स्ट जेनेरेसन माइक्रो प्रोसेसर के हो मैले हिजो भनिसकेको छु, नाम के अरे?
Intel 4004।
Intel 4004।
Intel 4004।
Intel 4004 चाहिँ हाम्रो 1971मा बन्यो। 1971मा चाहिँ हाम्रो यो सबै साह्रो नि फर्स्टको।
अँ।
अनि एकैछिन, अब 1917 के अरे मिस्टेक छ कि यार, 1997 ए मिस्टेक पर्खे एकैछिन, 1971 ए 1971 हाम्रो 1971मा चाहिँ माइक्रो प्रोसेसर डेभलप भयो 4004 इन्टेलले डेभलप गरेको।
1971।
र यो फोर बिट माइक्रो प्रोसेसर हो। मतलब 4 बिट भनेको चारवटा बक्स, एउटा माइक्रो प्रोसेसरभित्र चारवटा बक्स, चारवटा बक्समा कति क्यापेसिटी हुन्छ भने 4 बिट स्टोर गर्न सक्ने त्यस्तो क्षमता हुन्छ कि यसमा। 4 बिट, ओन्ली 4 बिट। तिमीले आजभोलि पढ्छौ नि त के अरे 4 GB 16 GB भन्छ नि, 16 जीबीसम्म मात्रै स्टोर गर्छ नि त, त्यहाँभन्दा बढी त स्टोर गर्दैन। त्यस्तै 4 बिट भनेको चाहिँ 4 बिट मात्र छ, त्यतिसम्म मात्र क्यापेसिटी थियो त्यसको स्टोर गर्ने क्यापेसिटी र कम्प्युटिङ गर्ने क्यापेसिटी उसको 4 बिटको हुन्छ। 4 बिट भन्नाले चारवटा बक्स, त्यहाँभित्र चारवटा बक्स भएको भन्ने सम्झिनु। अब यो चाहिँ 1971मा इस्टाब्लिस भयो, के अरे इन्ट्रोड्युस भयो, डेभलप भयो। र यसको काम चाहिँ के थियो भने माइक्रो प्रोसेसरको बेसिक काम चाहिँ फ्याच, इन्स्ट्रक्सनलाई फ्याच गर्ने। कहाँबाट फ्याच गर्ने भन्दाखेरि इनपुट आउटपुट डिभाइसबाट फ्याच गर्ने। अनि त्यसलाई फ्याच गरिसकेपछि माइक्रो प्रोसेसरमा लिएर आएपछि इनपुट आउटपुट डिभाइसबाट त्यो माइक्रो प्रोसेसरमा त्यसलाई प्रोसेस गर्ने। प्रोसेस गर्ने के काम हो होइन, अब केले गर्नुपर्ने काम के हो, त्यो माइक्रो प्रोसेसरले त्यसलाई डिकोड गर्छ। मतलब यसले एडिसन गर्नुपर्ने नि एडिसन गरिदिन्छ माइक्रो प्रोसेसरले, सब्ट्र्याक्सन गर्नुपर्ने सब्ट्र्याक्सन गरिदिन्छ। त्यसो गरिसकेपछि त्यो कुरालाई लगेर एक्जिक्युट गर्ने काम गर्छ। एक्जिक्युट गरिसकेपछि त्यो डिस्प्ले हुने काम गर्छ यसो मोनिटरमा, या त्यसलाई प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट गर्छ। जे गर्न पर्ने हो त्यो माइक्रो प्रोसेसरले त्यसलाई अर्डर दिन्छ र त्यो एक्जिक्युट हुन्छ। यसरी फर्स्ट जेनेरेसनमा त्यति युज छैन। अब मान्छेलाई फर्स्ट जेनेरेसन त डेभलप गरे होइन, त्यति जेनेरेसन के अरे यो तिनीहरूलाई 4 बिटले नै पुगेन कि होइन। अब 4 बिटले नै पुगेन, अझै एडभान्स गराउन खोज्दै गयो मान्छेले। यो 1971देखि 1972सम्म 4004ले कभर गर्यो, त्यति इयरसम्म चाहिँ 4004ले चाहिँ ह्यान्डल गर्यो। अनि फर्स्ट जेनेरेसनमा 4004 चाहिँ त्यति इफेक्टिभ थिएन कि माइक्रो प्रोसेसर, किनभने 4 बिट हो, जम्मा 4 बिटमा कतिको काम होला र, त्यति धेरै ठुलो काम हुन्थेन। अब मान्छेलाई त्यतिले पनि पुगेन। त्यसपछि सेकेन्ड जेनेरेसनमा अर्को माइक्रो प्रोसेसर बन्यो, जुन चाहिँ हाम्रो 8 बिटको क्यापेसिटी थियो त्यसको माइक्रो प्रोसेसरको 8 बिटको काम गर्न सक्ने, जुनमा चाहिँ हाम्रो 80 8085 छ होइन। 8 बिट के अरे 8 बिट भएको हाम्रो माइक्रो प्रोसेसर कुन अरे भनेको थिएँ मैले, कता बिजी छौ र? हाम्रो 8085 कति बिटको हो?
8 bit.
8005 8 bit
8 bit.
8085 कति बिटको हो?
बिटको सर। 8 बिटको।
कति बिटको?
8 बिटको।
8 बिट होला।
8 बिटको। 8085 जब 8085 आयो नि तब हाम्रो 8085ले धेरै पपुलारिटी पायो कि, किनभने 8 बिटको क्यापेसिटी के अरे 8 बिटको क्यापेसिटी थियो यसमा। र यसले अलि 4004 भन्दा पनि अलिक बढी लोजिकल अपरेसनहरू पर्फर्म गर्थ्यो कि अर्थमेटिक र लोजिकल अपरेसनहरू धेरै गर्थ्यो यसमा। अनि इफेक्टिभ पनि थियो होइन। अनि यसमा चाहिँ सर्किटहरू युज हुन्थ्यो, इन्टिग्रेटेड सर्किट। मैले भने इन्टिग्रेटेड सर्किटभित्र चाहिँ हाम्रो धेरै लार्ज नम्बर अफ ट्रान्जिस्टरहरू यो इन्स्टल हुन्छ है। ट्रान्जिस्टरको काम के हो भन्दाखेरि मेनली स्टोरेजको काम बढाउने काम गर्छ ट्रान्जिस्टरले। अनि त्यही ट्रान्जिस्टर हामीले सेकेन्ड जेनेरेसनमा चाहिँ ट्रान्जिस्टर युज हुन लाग्यो माइक्रो प्रोसेसरमा। यसमा इन्टिग्रेटेड सर्किट, इन्टिग्रेटेड सर्किटभित्रै हाम्रो ट्रान्जिस्टर हुन्छ है। त्यो ट्रान्जिस्टरको काम क्यापेसिटी बढाउने, मेमोरी क्यापेसिटी बढाउने सेकेन्ड जेनेरेसनमा। हाम्रो इन्ट्रोड्युस भएको चाहिँ 1979मा, 1979बाट इन्ट्रोड्युस हुन सुरु भएको यो micro processor, second micro processor. यसको काम पनि सेम छ, जस्तै फ्याच, डिकोड र एक्जिक्युट दुइटै। फ्याचिङ गर्छ कहाँबाट? इनपुट आउटपुट डिभाइसेसबाट। त्यसपछि फ्याच गरिसकेपछि त्यसलाई माइक्रो प्रोसेसरमा ल्याइसकेपछि त्यसलाई डिकोड गर्ने काम गर्छ र डिकोड गरिसकेपछि त्यसलाई फेरि एक्जिक्युट गर्ने काम गर्छ एज अ आउटपुट।
फङ्सन त सुरुबाटै सेम थियो।
फङ्सन त एउटै हो, जुन पहिलाको 4 बिटमा जे काम गर्थ्यो नि सेम त्यही हो। लास्ट अहिलेसम्म माइक्रो प्रोसेसरमा जति जस्तो काम गर्छ सेम त्यस्तै हो, तर त्यसको आर्किटेक्चर चेन्ज भयो है। हरेक जेनेरेसनमा त्यसको आर्किटेक्चर चेन्ज हुन्छ, काम चाहिँ एउटै गर्ने हो, आर्किटेक्चर चेन्ज भएको छ र त्यसको क्यापेसिटी बढ्दै गयो क्या होइन।
मोडिफाई भयो।
बुझ्यो, त्यति हो, क्यापेसिटी बढ्दै गएको छ र त्यसको भित्रको टेक्नोलोजी चाहिँ अलिक चेन्ज हुँदै गएको छ। अनि हाम्रो फर्स्ट र सेकेन्ड जेनेरेसनमा मेनली डिफ्रेन्स भनेको चाहिँ हामीले नयाँ टेक्नोलोजी युज भयो। नयाँ टेक्नोलोजी युज भएको कुन चाहिँ के युज भयो यसमा? आइसी युज भयो। सेकेन्ड जेनेरेसनबाट हाम्रो आइसी युज हुन लाग्यो। यो लेख्यौ, यसमा बुझेन भने सोध है केही। यति बुझ्यो। फर्स्ट जेनेरेसनमा तिम्रो 4 बिटको हो, यो चाहिँ 1971मा इन्ट्रोड्युस भएको हो।
अर्को 8 बिटको।
सेकेन्ड बिट चाहिँ, सेकेन्ड जेनेरेसन चाहिँ हाम्रो 8 बिटको हो र यसमा चाहिँ हाम्रो आइसी युज हुन लाग्यो। इन्ट्रोड्युस भएको 1971मा। यसले काम गर्ने फ्याच, डिकोड र एक्जिक्युटको सेम काम। मेनली डिफ्रेन्स भनेको चाहिँ यसमा नयाँ सेमी कन्डक्टर टेक्नोलोजी। यो सेमी कन्डक्टर टेक्नोलोजी भनेको चाहिँ तिमीले पढाएको पढाएन सेमी कन्डक्टर भन्ने?
पढेको।
सेमी कन्डक्टर, कन्डक्टर र इन्सुलेटर भनेको छ।
पढेको पढेको।
अब इन्सुलेटर भनेको हाम्रो ग्लासहरू हुन्छ नि त, जसमा इलेक्ट्रिसिटी सप्लाई हुँदैन, त्यसलाई इन्सुलेटर भन्छ। र अर्को कन्डक्टर भन्छ, जस्तै कन्डक्टर भन्नाले वायरहरू हुन्छ नि त, इलेक्ट्रिसिटी फ्लो जुनमा हुन्छ हुनेलाई हामीले कन्डक्टर भनिन्छ।
इलेक्ट्रिसिटी पास हुने।
अनि सेमी कन्डक्टर भनेको चाहिँ इलेक्ट्रिसिटी पास हुन्छ तर कस्तो अवस्थामा भन्दाखेरि धेरै बाहिरबाट हामीले केही फोर्स लगाउनु पर्छ क्या, केही एक्सटर्नल फोर्स लगाउनु पर्छ या केही हामीले एक्सन प्रोभाइड गरिसकेपछि मात्रै इलेक्ट्रिसिटी फ्लो हुन्छ, नत्र फ्लो हुँदैन इन्सुलेटरमा।
पार्टियली। हुन्छ।
के अरे
Instrument through which electricity can partially pass.
Semi conductor त्यो हो, यो बुझ्नुपर्छ। त्यो सेमी कन्डक्टर पनि युज हुनुलाई है, यसमा सेमी कन्डक्टर पनि युज हुनुला र अर्को चाहिँ हाम्रो आइसी पनि युज हुनुला।
त्यही हो।
आइसीभित्र हाम्रो ट्रान्जिस्टर हुन्छ। ट्रान्जिस्टरको काम के हो? मेनली स्टोरेजको क्यापेसिटी बढाउने काम गर्छ। ट्रान्जिस्टर भनेको टेम्पोररी स्टोरेज जस्तो हो क्या, स्टोरेजको काम गर्छ यसले। यहाँसम्म लेख्यौ? ग्यालेक्सी को हो यो?
नाइ सर, लेखेको छैन।
Screenshot.
Screenshot गरेको।
यो ग्यालेक्सी को हो? जोइनिङ हुँदैछ। ग्यालेक्सी, ग्यालेक्सी को यो ग्यालेक्सी भन्ने?
ग्यालेक्सी क्याफेको साहुको छोरा होला नि।
कसको?
ग्यालेक्सीकै सर बुटवलमा छ Cafe.
Parvesh.
को भन त, नाम भन त, को हो यो ग्यालेक्सी?
ग्यालेक्सी क्याफेको साहुको छोरा होला के।
Parvesh.
थाहा सर।
को हो ग्यालेक्सी?
थाहा सर।
ओए परवेश।
सबिन होला।
भिड त।
संयोगले जस्तै गर्ला।
गर्दैन गर्दैन।
सबिन सबिन।
सबिन हो। मैले नाम लेखेँ,
सब।
सबिन होला सर।
नाम लेखेँ मैले यहाँ फेरि।
होला नि सबिन अब।
मैले नाम लेखेँ सबिन हो को थाहा भएन
सबिन छैन क्लासमा।
होला नि हुन्छ।
है त।
होला नि।
यहाँसम्म भयो नि, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन बुझ्यौ?
अँ, बुझ्यो सर।
अगाडि बढौँ।
हुन्छ।
अँ।
त्यसै गरी हाम्रो फर्स्ट जेनेरेसन
सर, अनि यो 1973देखि 1978सम्म हो त?
1973 त्यहाँसम्म अब एकैछिन, सबिन शर्मा फेरि अर्को युज गरेर यस्तो हो कि 1971देखि 1970सम्म माइक्रो प्रोसेसर डेभलप भयो भनेको त्यो बिचमा माइक्रो प्रोसेसर डेभलप भयो र 1971देखि 1978सम्म चाहिँ युज भयो कि त्यो 4004।
होइन, 1971देखि 1972सम्म डेभलप भयो भनेको त्यो समय लाग्यो त्यसलाई डेभलप हुन र युज भएको चाहिँ हाम्रो 1971देखि 1972देखि 1978सम्म युज भएको थियो।
त्यही त।
अनि नेक्स्ट जेनेरेसनमा कसरी? ओके, थर्ड जेनेरेसन कति थोरै रहेछ, मैले धेरै लेखेको रहेछ। तिमीलाई यो च्याप्टरबाट एक नम्बर मात्र आउँछ, त्यति डिपली नपढ है, हल्का इन्फर्मेसन थाहा हुनुपर्छ सबै कुराहरूको, त्यति लङमा जानु पर्दैन।
हुन्छ।
ओके,
इक्जामको लागि त एमबीको डेफिनेसन मात्र घोकेर गयो भने त हुन्छ।
एमबीको थाहा हुनुपर्छ अनि कति बिटको हो, कति बिटको हो, एप्लिकेसन यताति धेरै छ। म एसाइनमेन्ट दिन्छु होइन, लास्टमा 5-6 वटा क्वेसन दिन्छु यो च्याप्टरबाट आउने आउने जस्तो, त्यही पढ्नु हुन्छ, त्यही पढ्नु। अनि एसाइनमेन्ट मलाई देखाउनु त्यो यो लेखेर, त्यो चाहिँ फेयर कपीमा लेख्न पर्यो सबै एन्सर क्वेसन्सहरू। म
मैले बनाइछु सर, ए नोट कपी।
मैले भिडियो केही देखेकै छैन कि यहाँ पुरा मेरोमा सेयर उस मात्र आएको कि। ल है त,
के को 10 को कि
देखाएको त मतलबै भएन नि।
के मतलबै भएन, मतलबै भएन।
10 को कि 9 को?
ल है त, अब थर्ड जेनेरेसनमा गएँ म। थर्ड जेनेरेसन चाहिँ हाम्रो 1978मा डेभलप भयो।
सर।
हजुर भन्नु। यस समीर।
त्यो सबिन शर्मा त यहाँ फेरि अर्को सबिन को हो त?
अञ्जली हुन् के?
को र?
अञ्जली।
अञ्जली अरे, अञ्जली।
अञ्जली हो।
अघि नै आएको तिनको बाबा हो।
ओके।
दुईटा सबिन।
Hello guys, be concentrate on your study.
Sir, अघि नै लैजानु न।
हजुर, के भयो?
पछाडि लैजानु, पछाडि एक।
पछाडि लानु? कहाँ?
लेखेरै भ्याएन रे के सर?
कहाँ लैजानु भन त ल, कता लगेर यसलाई?
अघि नै।
यही स्क्रिनसट ल्याउन हो, स्क्रिनसट ल्याऊ। मैले त्यत्रो हिजो पठाइदिन्छु होइन, त्यत्रो पठाएको छु अनि त्यो स्टडी गर्ने त्यो लेख्ने हुन्छ नि, पिडिएफबाट पनि पठाइदिन्छु, पिपिटी पनि पठाइदिन्छु दुइटै।
हो हेरेको।
सर त हजुरले भनेको साइडमा नि पठाइदिनु भएको होला नि होइन?
पठाएको छैन, कपी पेस्ट गर्ने त्यही हो, कपी गरिदिन्छु पेस्ट गरिदिन्छु चाहियो भने।
ए
अब म हालिदिन्छु, टेन्सन नलिनु त्यसमा। ल है त, हाम्रो म यसमा गएर हाम्रो ओके, थर्ड जेनेरेसन हाम्रो 1978बाट स्टार्ट भयो।
थर्डमा।
पर्ख एकैछिन, हाम्रो यो चाहिँ 1979मा
दुईटा मात्र पोइन्ट छ यसको त।
1979मा भयो।
एउटाको तिनवटा, एउटा पाँचवटा, एउटाको दुईटा, के थियो?
1971देखि 1972मा, 1979मा इन्ट्रोड्युस भयो यो। अनि यो चाहिँ 1978 लेखेको छ क्या। यो मलाई कन्फ्युजन लाग्यो थर्ड जेनेरेसन कतिमा भनेर है, एकछिन है मलाई हेर्नु देऊ है।
वेयर अरे।
हजुर, थर्ड जेनेरेसन
सेकेन्ड जेनेरेसनमा 1979 छ अनि थर्ड
हो त्यही भयो क्या, मलाई सेकेन्ड जेनेरेसन अलिकति डेट मिस्टेक भयो जस्तो लाग्यो, म हेर्छु है एकैछिन है। Second generation microprocessor
Third generation 1978 नै हो सर।
1978 हो होइन, त्यही त कन्फ्युजन छ क्या यसमा है, हल्का डेट यताउता रहेछ कि जस्तो लाग्यो, होइन सर उस्तै रहेछ। ल होइन, यो हामीलाई डेटसँग मतलब भएन, हामीलाई यो जेनेरेसनमा यो डेभलप भयो भन्ने भयो भन्ने भयो। ल
तर सेकेन्ड जेनेरेसन 1970।
ल है हाम्रो यो चाहिँ थर्ड जेनेरेसन चाहिँ हाम्रो 1978मा थर्ड जेनेरेसन स्टार्ट भयो। त्यो जेनेरेसन के अरे 1978देखि थर्ड जेनेरेसन स्टार्ट भयो, जुनमा चाहिँ हाम्रो 8086 बन्यो कि 8086 माइक्रो प्रोसेसर डेभलप भयो एन्ड जिलोङ Z8000 भन्ने माइक्रो प्रोसेसर डेभलप भयो। जति 8085ले पपुलारिटी पाएको थियो नि त्यति यसले पनि थर्ड जेनेरेसनमा पपुलारिटी पायो कि 8086ले। क्यापेसिटी चाहिँ यसको 16 बिटको थियो, जुन चाहिँ हाम्रो मिनी कम्प्युटरहरूमा युज हुन लाग्यो। त्यसपछि 8085 चाहिँ मिनी कम्प्युटरहरूमा युज हुन्थेन, यो चाहिँ मिनी कम्प्युटरहरूमा युज हुन लाग्यो। यसको 16 बिटको क्यापेसिटी थियो, त्यही भएर पनि एकदम पपुलारिटी पायो पछि।
8086को पछि पढ्ने छौ सायद तिम्रो ब्याचलरमा गयो भने माइक्रो प्रोसेसर लियो भने पढ्न सक्छौ, त्योभन्दा अगाडि त पढ्नु पर्ने।
फर्स्ट जेनेरेसन 1971मा बनेर 73सम्म युज भएको रहेछ। अनि सेकेन्ड जेनेरेसन फेरि 72मै बनेको रहेछ भन्न त।
72मा हो, डेट यता उता रहेछ, डेट मिलाएर लेखेँ 72 लेखिदिएँ है त मैले त्यसो भए।
ल ल।
डेट म्यानेज गरेर डेट यताउता भएछ, डेटलाई म्यानेज गरेर ल। अनि
स्क्रिनसट पठाऊ है अब ग्रुपमा।
थर्ड जेनेरेसनमा हाम्रो चाहिँ 16 बिटको के अरे प्रोसेसर बन्यो। यति बुझ्नु, थर्ड जेनेरेसनमा 16 बिटको प्रोसेसर डेभलप हुन लाग्यो। अनि 8086 त्यसैमा बनेको हाम्रो थर्ड जेनेरेसनमै, र जिलोङ भन्ने प्रोसेसर पनि त्यसैमा डेभलप भयो। र त्यसै गरी यसको काम पनि त्यही हो, फ्याच एक्जिक्युट र फ्याच डिकोड र एक्जिक्युटकै काम हुन्छ यसमा पनि। अनि अब मान्छेलाई त्यतिले
सर यसमा यो
यता
सर यो 1978 चाहिँ हो। थर्डमा
अर्को त 1978।
डेट मिलाऊ, डेट मिलाऊ।
सेकेन्डको कति अनि?
अहिले मलाई डेट खोज्न लाग्यो भने मलाई टाइम लाग्छ कि धेरै समय वेस्ट हुन्छ, त्यही भएर डेट मिलाऊ, नत्र म पछि मिलाएर पठाइदिन्छु।
फर्स्ट जेनेरेसन युज भएको 73सम्म, तर सेकेन्ड बनेको चाहिँ 72मा।
72मा।
ल ठिक छ, डेट म्यानेज गर, म त्यो डेटमा म गएन, टाइम वेस्ट हुन्छ। ल अब थर्ड जेनेरेसन पनि भयो, त्यसपछि थर्ड जेनेरेसन पछि अब मान्छेलाई त्यतिले पनि पुगेन, थर्ड जेनेरेसनमा पनि कति अड्किने भन्ने र अब जति जति कुराको अभाव हुन्ला त्यति कुरा बनाउँदै जाने कि अभावले झन् मान्छेलाई नयाँ इनोभेसन दिन्छ भन्ने थाहा छ कि थाहा छैन? अभावले नै नयाँ इनोभेसन बनाउँछ कि हो। अब केही चिजको अभाव भयो होला, अनि त्यसपछि ल अब अर्को जेनेरेसनमा जाऊँ भनेर अर्को माइक्रो प्रोसेसर डेभलप गर्न लाग्यो।
बल्ल थाहा भयो सर।
अब फोर्थ जेनेरेसन स्टार्ट भयो त्यतिखेर। फोर्थ जेनेरेसन चाहिँ हाम्रो मिलियन अफ ट्रान्जिस्टर जति पहिला युज गरिन्थ्यो, पहिला चाहिँ हाम्रो फर्स्ट जेनेरेसनमा हाम्रो 2500 मात्र ट्रान्जिस्टर युज हुन्थ्यो। अनि त्यसै गरी सेकेन्डमा अलिक त्यसको इन्क्रिज भयो र थर्ड जेनेरेसनमा अझै लगभग मिलियन अफ ट्रान्जिस्टर युज हुन्ला। अब जति धेरै ट्रान्जिस्टर युज हुन्छ त्यति धेरै उसको क्यापेसिटी बढ्छ भनिसकेँ मैले होइन। अब त्यसको चाहिँ 32 bit processing थियो कि पावर त्यसको। अनि हाम्रो फोर्थ जेनेरेसन चाहिँ 1981देखि 1995सम्म त्यसले त्यो इयर कभर गर्यो, त्यतिखेरसम्म युज हुन लाग्यो fourth generation of micro processor. त्यसै गरी हाम्रो fifth generation of micro processor छ होइन। फिफ्थ जेनेरेसन माइक्रो प्रोसेसरमा अहिलेसम्म हाम्रो 64 बिटै युज हुन्छ है। आजभोलिको माइक्रो प्रोसेसर के अरे आजभोलिको माइक्रो प्रोसेसरको पावर पनि 64 बिटकै हुन्छ, तर हाम्रो जेनेरेसन चाहिँ हजुर
थर्ड जेनेरेसनमा डेभलप भएको जुन माइक्रो प्रोसेसर छ नि त्यसको नाम चाहिँ इन्टेल 8086 भयो।
कुन चाहिँ थर्ड जेनेरेसनमा के भन्यो?
यो डेनोटेड बाई भन्नुभएको छ नि।
डेनोट बाई इन्टेल 8086 त्यसमा डेभलप भएको कि हाम्रो थर्ड जेनेरेसनमा।
ए
फर्स्ट जेनेरेसनमा 4004, सेकेन्ड जेनेरेसनमा 8085, त्यसपछि 8086 होइन। त्यसै गरी इन्क्रिज भइरहेको छ हाम्रो। यति यो मेन मेन है जुन पपुलारिटी छ नि त्यसको मात्र नाम लेखेको छु। यहाँ त धेरै के अरे माइक्रो प्रोसेसरहरू बनिसक्यो, म त्यो नाम लेख्न चाहेन मैले होइन, यसमा धेरै बनिसक्यो। मैले मेन मेन जुन जुन पपुलारिटी थियो त्यो त्योको मात्र नाम लेखेको छु। अनि हाम्रो त्यसै गरी फोर्थ जेनेरेसन माइक्रो प्रोसेसर बन्यो होइन। फोर्थ जेनेरेसन माइक्रो प्रोसेसर चाहिँ 1981देखि 1995सम्म स्टार्ट भयो र यसको पावर चाहिँ क्यापेसिटी 32 बिटको प्रोसेसिङ थियो पावर। अनि फिफ्थ जेनेरेसनमा हाम्रो 64 बिटको माइक्रो प्रोसेसर थियो, 64 बिटको प्रोसेसिङ पावर थियो कि यसको। यसमा आजसम्म हामीले जति पनि कम्प्युटरहरू ल्यापटपहरू युज गरिन्छ नि त्यो सबै 64 बिटका हुने है। किन 34 बिटको हुन्छ?
आवाज आएन।
आवाज आएन।
को रोहर?
आयो।
हल्का क्लियर
समीरको बच्चा।
उसो के?
आयुषको भाइ रोहन के?
ए।
है त आजसम्म हामीले जति पनि युज गरिन्छ नि माइक्रो प्रोसेसरहरू हाम्रो लेटेस्ट टेक्नोलोजीहरूमा, जस्तै हाम्रो ल्यापटपमा हाम्रो मोबाइलमा सबै 64 बिटको चाहिँ हुन्छ है। यो नलेख न ओए फेरि
कसले हो?
यस्तो छ नि यिनीहरू डिसेबल गर्नै पर्छ कि यिनीहरूलाई त।
गाली गर्छ।
ल अब लेख त।
बस्ने।
अनि छिटो 10 मिनट छ कि, त्यही भएर छिटो भ्याउनु पऱ्यो। अब हाम्रो 64 बिटको हाम्रो जुन अहिले लेटेस्ट टेक्नोलोजीमा हाम्रो सबै 64 बिटकै युज हुन्छ, चाहे त्यो मोबाइल होस्, चाहे त्यो ट्याब्लेट होस्, चाहे त्यो ल्यापटप होस्, चाहे त्यो कम्प्युटर होस्, सबैमा 64 बिट हुन्छ।
ए ल ल।
या त उसमा 32 बिट हुन्छ या त उसमा 64 बिटको हुन्छ, दुईवटा युज हुन्छ। अनि हाम्रो आयो फिफ्थ जेनेरेसन।
आयुष तेरो माइक बन्द गर्न।
अनि हाम्रो आयो फिफ्थ जेनेरेसनमा, के अरे फिफ्थ जेनेरेसनमा हाम्रो सबै पिसिजहरूमा युज हुन लाग्यो। लो मार्जिन पिसिस भन्नाले हाम्रो सस्ता सस्ता पिसीहरू के, लो कस्टवाला पिसीहरू र बिजनेस ठुल्ठुला बिजनेसमा युज हुने पिसिजहरूमा नि युज हुन लाग्यो। त्यसमा चाहिँ हाम्रो सिङ्गल प्रोसेसर युज हुन्छ। ठुल्ठुला माइक्रो के अरे ठुल्ठुला कम्प्युटरहरूमा चाहिँ अब मल्टिपोर एमपी युज हुन्छ होला, मल्टी माइक्रो प्रोसेसर युज हुन्छ होला, तर हाम्रो जुन बेसिक हुन्छ नि त, ठुलो बेसिक निड्सको लागि युज हुने हाम्रो ल्यापटप मोबाइलहरू हुन्छ नि, त्यसमा चाहिँ सिङ्गल प्रोसेसरहरू युज हुन्छ है। अनि त्यो चाहिँ 1995देखि।
मेन डिफरेन्स के हो र सर यो सिङ्गल र मल्टीमा?
हजुर के भन्यो, पावर बढ्छ क्या अझै कम्प्युटरको पावर बढाउनु।
सिङ्गल र मल्टीमा
हजुर सिङ्गल माइक्रो प्रोसेसर अब यो मल्टी माइक्रो प्रोसेसर हाम्रो ठुल्ठुला के जस्तै नासाहरूमा युज हुन्छ क्या, ठुल्ठुला एकदम ठुल्ठुला कम्प्युटरहरू चलाउनु परेको लागि होइन। जस्तै सुपर कम्प्युटरहरूमा त माइक्रो प्रोसेसर एउटा छैन होला, त्यसमा मल्टी माइक्रो प्रोसेसर युज गर्नुपर्छ होइन। त्यसको क्यापेसिटी पनि बढी हुन्छ, पावर पनि धेरै चाहिन्छ होला त्यो कम्प्युटर, त्यही भएर हाम्रो त्यसमा मल्टी प्रोसेसर के अरे
क्यापासिटी मात्र इन्क्रिज गर्ने हो।
क्यापेसिटीहरू इन्क्रिज गर्ने। अनि हाम्रो बेसिक निडको लागि चाहिँ हाम्रो सिङ्गल प्रोसेसर युज हुन्छ, सिङ्गल प्रोसेसरले हामीलाई धान्न सक्छ। अनि 1995देखि आजसम्म हामीले फिफ्थ जेनेरेसन युज गरिरहेको छौँ। जस्तै फिफ्थ जेनेरेसनमा हाम्रो पेन्टिएम पर्छ। पेन्टिएम भनेको यो i3 है, i3लाई पेन्टिएम भन्छ होइन। अनि dual core, dual quad and octa कोरहरू प्रोसेसरहरू।
अनि अहिलेसम्म फिफ्थ जेनेरेसन अफ एमबी, अहिलेसम्म फिफ्थ जेनेरेसन अफ एमबी युज गरे 6, 7, 8
जेनेरेसन चाहिँ हाम्रो 8 जेनेरेसनसम्म पुगिसकेको पुग्न होइन, तर हाम्रो किन फिफ्थ जेनेरेसनमा राखेको भन्दाखेरि 64 बिटको हामीले आजसम्म युज गर्छौँ के, बुझ्यौ नि। 64 बिटको आजसम्म युज।
युज।
सुन हिमाल, फिफ्थ जेनेरेसन किन युज गरेको भन्दाखेरि सुन सुन हौ, फिफ्थ जेनेरेसन हामीले किन लेखेको यसमा भन्दाखेरि आजसम्म जति पनि पिसिसहरू युज गरेको छ नि हामीले, त्यो सबै 64 बिटको हो क्या। त्यही भएर हामीले फिफ्थ जेनेरेसनमा इन्क्लुड गरेको यसलाई। तर हाम्रो जेनेरेसन चाहिँ एक्चुअली 8 जेनेरेसनसम्म पुगिसक्यो सबै कुराहरू, i3, i5, i7, i8 के अरे i8सम्म, i7सम्म पुगिसक्यो।
त्यो 6, 7, 8, 6, 7, 8 पनि युज त भछ,
हजुर हजुर युज भएछ। त्यसमा हाम्रो 64 बिटको युज हुन्छ कि हाम्रो यो जुन
युज नि भछ
युज भयो त हाम्रो i7 जुन छ नि, i7 के अरे पाउँछौ कि तिमीले i3 4 generation, i7 6 generation, 7 generation भनेर पाउँछौ कि कम्प्युटरहरू। त्यो जेनेरेसन हो कि 8 जेनेरेसनसम्म कम्प्युटर छ, तर यसलाई इन्क्लुड गरेको फिफ्थ जेनेरेसनमा किन इन्क्लुड गरेको भन्दाखेरि यो 64 बिटको हो कि सबै कम्प्युटर आजसम्म जतिसम्म बनेको नि त्यस्तो सबै 64 बिटमै काम गरिरहेको छ, त्यही भएर त्यसलाई फिफ्थ जेनेरेसनमै इन्क्लुड गरेको सबैलाई। त्यही भएर 8 जेनेरेसनसम्म मैले नपढाएको, सबै कुराहरू फिफ्थ जेनेरेसनमै आउँछ।
भन्नाले अहिलेसम्म फिफ्थ जेनेरेसन युज भछ नि,
फिफ्थ जेनेरेसन युज भएछ होइन, एक्चुअली 8 जेनेरेसनसम्म पुगिसक्यो।
तर 6, 7, 8
नाइ यता सुन न, तिमीले बुझेनौ कि एक्चुअली 8 जेनेरेसनसम्म पुगिसक्यो होइन, तर त्यसको प्रोसेसिङ पावर छ नि 64 बिटकै छ कि त्यो हरेक जेनेरेसनमा इन्क्लुड के अरे हरेक जेनेरेसनमा बिटहरू इन्क्रिज हुन्थ्यो नि, तर अहिलेसम्म इन्क्रिज भएको छैन, त्यही भएर यसलाई फिफ्थ जेनेरेसनमा राखेको कि इन्क्लुड गरेको।
ए
हाइएस्ट चाहिँ 64 हो सर।
के भन्यो?
हाइएस्ट बिट चाहिँ 64 बिट हो।
फिफ्थ जेनेरेसनमा 64 यो छ अहिलेसम्म।
बिग चेन्ज होइन फिफ्थ जेनेरेसनसँग कम्पेयर गर्दा बिग चेन्जेस छैन।
हजुर के भन्यो? बिग चेन्जेस छ होला होइन, तिम्रो त्यति डिटेलमा जानु पर्दैन, यति डिटेलमा जानु पर्दैन। अब सर्च गर, रिसर्च गर, के के कुन कुन जेनेरेसनमा के के उस भयो भनेर होइन। मैले एक नम्बरको लागि मात्र अलि फोकस गरेर पढाएको क्या यसमा, यति धेरै डिपमा पढाएन।
परीक्षा नि हुन्छ सर?
हजुर
परीक्षा नि हुन्छ?
हुन्छ हो हुन्छ, मैले लिइहाल्छु,
हुन्न
नाइ हुन्न, एक्जाम हुन्छ।
टेन्सन नलिन। म घर गएर पेपर लगेर भए पनि जान्छु तिमीहरूलाई एक्जाम लिनलाई, टेन्सन नलिएर जान्छ।
स्कुल।
ल, तिमी घरै बस्नु।
सर एक दिनमा एकजनाको घर।
ए यो लेख है, हाम्रो world first micro processor developer, यसको नाम लेख। ए हो इन्टेल 4004, यही हो।
ए ल ल भन्नु सर।
भन्ने होइन, लेख मासातोसी सीमा नाम पनि खतरा सजिलो छ।
स्क्रिनसट गर्छु सर, स्क्रिनसट।
ल
अनि ग्रुपमा पठाऊ, ग्रुपमा पठाऊ है।
भयो स्क्रिनसट।
यो बाबाजीको फोटो खिचेर राख। यो एक्जाममा एक नम्बर आउने यही बाबाजीले।
सर भएन,
धेरैले बनाएको अन्न पाइन र फर्स्ट त।
स्क्रिनसट गरेर मलाई पठाऊ अहिले।
धेरैले बनाएको होइन, तर यो लिडर चाहिँ यो थियो कि मासातोसी, यो लिडर थियो, त्यही भएर यसको नाम लेखेको मैले।
सर परीक्षामा फोटो त
नाम जहिले लिडरको आउँछ कि अरू बाँकीको टिमको आउँदैन, त्यही भएर लिडरको नाम लेख्दै अब यो बाबाजी को, अब बाबाजी को हो भनेर अब यो बाबाजीलाई चाहिँ गुगलमा सर्च गरेर खोज भेटाउने।
हिमालको जोगी बाबा
हो। आइसको को हो त फेरि? आइस भन्दा के अरे यो केरिङको नाम समयोग। समयोग आजसम्म तिमीले मोबाइल चलायो नि अहिलेसम्म, यही बाबाजीले गर्दा चलायो, नत्र आजसम्म के चलाएर बस्नु थाहा छैन।
यसलाई पूजा गरेर बस्ने अब।
पूजा गर्ने ल आज फोटो
बाबाजी मरिसके।
अब बाँचे के अरे उत्तर उहिले जमानाको 4004 कहिले बन्यो थियो? 90s कतिमा?
1971मा।
अनि त्यतिखेर अहिलेसम्म बाँचे हुन्छ।
त्यतिखेर म बुढो थिएँ भनेपछि अहिले कस्ता हुन होला?
Okay okay
नमरेको भए चन्दा दिन जानुहुन्छ सर, मरिसकेछन्।
ल ल ल अब यसको लिए एडभान्टेज अफ एमपी के के हो? एडभान्टेज हाई प्रोसेसिङ स्पिड है, यसमा हाई प्रोसेसिङ स्पिड।
स्क्रिनसट गर्छु सर।
ल ल जे जे गर्ने हो गर, तर लेख्न पर्यो त्यही हो। यसको सुन, यसको माइक्रो प्रोसेसरको स्पिड चाहिँ हाई स्पिड हुन्छ होइन, हाई प्रोसेसिङ स्पिड यसको। जस्तै फर इक्जाम्पल तिमीले कम्प्युटरमा है, ल्यापटपमा तिमीले गाना पनि बजाएको हुन्छ, भिडियो पनि प्ले भएको हुन्छ, साथसाथै अनि साथसाथै टाइपिङ पनि गरे हुन्छ, साथसाथै प्रिन्टिङ पनि गरे हुन्छ, सबै कुराहरू एकैचोटि हुन्छ कि हामीलाई लाग्दैन कि त्यो माइक्रो प्रोसेसर अलग अलग चोटि गरे जस्तो लाग्दैन। जस्तै म्युजिक प्ले गरेको बेलामा फोटो हेर्न मिल्दैन, त्यस्तो हुँदैन कि माइक्रो प्रोसेसर एकै यति फास्ट काम गर्छ नि होइन, स्पिड त्यसको हामीले हेर्नै सकिँदैन, लिमिटै छैन कि त्यस्तो स्पिड फास्ट हुन्छ। माइक्रो प्रोसेसरको स्पिड फास्ट हुन्छ। अनि कम्प्याक्ट साइज, माइक्रो प्रोसेसरको साइज चाहिँ एकदम कम्प्याक्ट। हेर हरेक जेनेरेसनमा माइक्रो प्रोसेसरको साइज घट्दै गर्छ क्या, हल्का हल्का त्यसको साइज चाहिँ कम्प्याक्ट हुँदै गएको छ। अनि इजी टु मेन्टेनेन्स, मेन्टेनेन्स भन्नाले यसको सजिलो हुन्छ, केही बिग्रियो भने बनाउनको लागि यसको एकदम सिम्पल छ, त्यति साह्रो कम्प्लेक्स छैन यसमा, सजिलोसँग यसलाई बनाउन सकिन्छ। अनि can perform complex mathematics होइन, हाम्रो कम्प्युटरले कति कम्प्लेक्स कुराहरू गरिदिन्छ नि त होइन, सल्भ गरिदिन्छ क्यालकुलेटरमा यताउता कस्तो कम्प्लेक्स कुराहरू हुन्छ नि त्यो पनि सल्भ गरिदिन्छ यसले। अनि त्यसै गरी हाम्रो फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल भनेको के हो ल भन त?
फ्लेक्सिबल भनेको
लचकदार।
ल भन।
लचकदार।
फ्लेक्सिबल
लचक लचक हुन्छ।
त्यस्तो फ्लेक्सिबल होइन, ल भन त।
नभाँचिकन बेन्डिङ हुन्छ नि।
फ्लेक्सिबल
तन्काइन्छ नि,
नभाँचिने।
फ्लेक्सिबल भनेको के भन्दाखेरि हरेक डिभाइसमा युज गर्न सकिने, जस्तै ल्यापटपमा युज गर्न सकिने, ट्याब्लेटमा युज गर्न सकिने, हरेक डिभाइसमा युज गर्न सक्ने त्यस्तो प्रोसेसर बनायो भनेको त्यसलाई भन्छ फ्लेक्सिबल। जे पाइ त्यही, जे मन लाग्यो त्यही बोलेछन्।
ए
ल अब टाटा भन्ने बेला आयो, टाटा भनेर उतातिर दर्शन गर्न जानुपर्ने भयो। आजलाई यति पढाउनु
यत्रो एन्सर भनेको त मतलबै भएन।
हजुर भन भन
सर।
हजुर हजुर
त्यो जुन 20
भन न।
पेज नम्बर 20 को उल्टो सर।
त्यो
ए यो म पढाउँछु कि, यो पढाउँछु अहिले इन्क्लुड छैन यसमा, म पछि पढाउँछु। यसमा डिटेलमा पढ्नुपर्छ क्या।
ल ल
यो अहिले पढाएन, यो नलेख अहिले, यो नलेख, म पढाउँछु।
यो नि स्क्रिनसट गरेँ सर, यो पनि।
ल ल स्क्रिनसट गरेर फोटो खिच, डिएसएलआरले।